येशू यरीहो गाउँ पसिबर ताँबटे जान्ना थ्या। ताँ जखायस नाउँ भया एकजना मान्स थ्या। त्यो कर उठाउनेमी है मुख्य मान्स थ्यो रे धनी थ्यो। ऊ येशूलाई हेद्दाइ चाहन्थ्यो, तर ऊ बाउन्नबिर भया हुनाले भिडका लाग्दा धेक्दु सकेन। त्यो उनलाई हेद्दाइलाई अगाडि अगाडि दौडिबर एक अन्जिरका रुखमी चढ्यो, क्याकि येशू तसै बाटो होइबर जान्ना थ्या। जब येशू जखायस भया रुखलाई पुग्या, तब उनले मल्तिर हेरिबर तैलाई भुण्यो, ए जखायस, झट्टै ओलिबर आइ, क्याकि आज मलाई तेरा घरमी बस्सु पडिरैछ। त्यो रुखबटै ओलबर आयो रे येशूलाई आफ्ना घर लैयो रे उनलाई खुसीसित स्वागत अर्यो। जब मान्सनले यो देख्यो, तिनन सब इसो भणबर गनगन अद्दु पस्या, उन पापीका घर पाहुना भइबर गया। जखायसले खाना खान्ज्या कल्लिबर प्रभु येशूलाई भुण्यो, प्रभु हेर, म आफ्ना सम्पत्तिको आधा भाग गरिबलाई दिने हुँ रे कोहीबठे अन्याय अरिबर कर लैजाइरहेछु भण्या म तैको 4 गुणा फिर्ता अरिदिने हुँ। तब येशूले तैलाई भुण्यो, आज यही घरका मान्समी मुक्ति आइरहेछ, क्याकि यो लगै अब्राहमको वंश हो। क्याकि म मान्सको चेलो हराया मान्सलाई खोज्जाइ रे अनन्त दण्डबटै बचाउनै आया हुँ। जब मान्सले यिन कुरडी सुन्ना थ्या, तब येशूले तिनलाई एक कहानी भन्नु पस्या। ऐल उन यरूशलेम सहर नजिकै थ्या रे मान्सले सोच्यो कि परमेश्वरको राज्य अब सुरु हुनेवालो छ। उनले भुण्यो, एकजना खानदानी मान्स एक राज्य पाउलो रे फर्किबर आउलो भणी कसै दूर देश गयो। तैले आफ्ना 10 जना नौकरलाई बोलाइबर तिनलाई 10 सुनका सिक्का दिइबर भुण्यो, जबसम्म म फर्किबर आउनैन यहीबटे व्यापार हर। तर तैका प्रजा तैलाई घृणा अरन्थ्या रे तिनले तैका पछा पछा केही खबर पुर्याउनेवाला मान्सलाई इसो भणी पठायो, तै मान्सले हामी राज अर्या हम चाहनाइन। तब राज्य अधिकार पाइबर त्यो फर्केपाछा आफूले पैसा दिया नौकरलाई आफ्ना वहाँ बोलाउन्या हुकुम दियो। व्यापारबटे कति नाफा अर्यो भन्ने तैले जान्न चाह्यो। तब पहिलो आइबर इसो भण्यो, मालिक, तमरा सिक्काले आज 10 सिक्का कमाइरहेछु। तैले उइलाई भण्यो, स्याबास असल नौकर, तु थोकै चिजमी विश्वासी भई, तुइले 10 सहरमी अधिकार पाउने है। दोस्रो आइबर इसो भण्यो, मालिक, तमरा सिक्काले और 5 सिक्का कमाइरहेछु। तैले उइलाई भण्यो, तुइले लगै 5 सहरमी अधिकार पाउने है। अर्को नौकर आइबर इसो भण्यो, मालिक, हेर, तमरो सिक्का यहाँ छ, त्यो मैले रुमालमी बाँधिबर राखिरहेछु। म तमनसित डराया, क्याकि तम कठोर मान्छे रहेछौ। जी राख्यानु त्यो लैजान्छौ रे जी बोयानु तैको कटनी अरन्छौ। तैले उइलाई भण्यो, तेरै मुखको कुरडीबठे म तेरो न्याय अद्दौ। ए दुष्ट नौकर, जी राखिएन त्यो लैन्या रे जी बोइएन तैको कटनी अद्या म कठोर मान्छे हुँ भणी तुइले जानिराइथी। तब मेरो सिक्का बैंकमी क्याकि राखिनी? म आइबर तैको ब्याज समेत पाउने थियौँ। तब नजिकै कलियालाई तैले भुण्यो, तैबटे त्यो सिक्का खोसीबर 10 सुनका सिक्का भयालाई दिइदिय। तिनले तैलाई भुण्यो, हजुर, तैसित त 10 सिक्का छनै छन्। म तमलाई भन्नौ, जैले बुझ्या इच्छा अरन्छ तैलाई परमेश्वरले बुझ्या शक्ति दिनान् रे जैले बुझ्या इच्छा अद्दैन कि म के सिकाउन्ना छु तैको बुझ्या शक्ति परमेश्वरले खोस्सान्। तर म तिनीहरूको राजा भया नचाहन्या मेरा 3 शत्रुलाई यहाँ ल्यास रे तिनलाई मेरै सामुन्ने मार। येशूले यिन कुरडी भनेपाछा उन आफ्ना शिष्यसित यरूशलेम सहरतिर गया। जब उन बेतफागे रे बेथानिया गाउँ नजिकै जैतुन डाँडामी पुग्या, उनले आफ्ना शिष्यमी है दुईजनालाई इसो भणी पठायो, तमन नजिकैको गाउँमी जा रे तै गाउँमी पसिन्जेइ तमनले अहिलेसम्म कोही मान्छे लगै नचढ्या एक गधाको बाछो बाँध्या भेट्याउने हौ। तैलाई फुकाइबर यहाँ ल्यास। यदि कसैले तमनलाई यो क्याद्दा छौ भण्यो भण्या हमारा प्रभुलाई यैको खाँचो परिरहेछ भण। तिन पठाया मान्छे गया रे उनले तिनलाई जसो भनिरहेथ्यो तसोइ भेट्यो। तिनले बाछो फुकाउन्ज्या बाछाको मालिकले तिनलाई सोध्यो, गधाको बाछो फुकाइबर तम क्याद्दा छौ? तिनले भुण्यो, प्रभुलाई यैको खाँचो छ। शिष्यले तैलाई येशूकोमा ल्याइबर आया रे आफ्ना लत्ता गधाका बाछामी राख्यो रे येशू तैमी सवार भया। उन जान्ज्या बहुत मान्छेले आफ्ना बाहिरी लत्ता येशूका अगाडि बाटामी बिछाइदिया। जब उन यरूशलेम सहर नजिकै तै ठाउँमी आया जहाँबटे बाटा तलतिर जैतुनका डाँडातिर जान्छ, ताँ आउन्ज्या शिष्यको सारा भिडले आफूले देख्या सब अचम्मका कामका निम्ति रमाउनाइ परमेश्वरको प्रशंसा अद्दाइ कला हाल्नु पस्या। होसन्ना, धन्य हुन् राजा जो परमेश्वरका शक्तिमी आउनाहन्। स्वर्गमी भया परमेश्वरलाई शान्ति रे प्रशंसा होस्। भिडका कोही कोही फरिसी मान्छेको समूहले उनलाई भुण्यो, हे गुरु, आफ्ना शिष्यलाई यिन कुरडीलाई हकार। तर उनले भुण्यो, म तमनलाई भन्नौ, यदि यिन मान्छे चुप लाग्या भण्या ढुङ्गाले मेरो प्रशंसा अद्दाइ कल्ला हाल्नु पस्या हुन्। जब येशू यरूशलेम सहर नजिकै आइपुग्या रे सहरलाई देख्यो, उन तैका निम्ति रोया। यदि यही भनाइले तमनलाई परमेश्वरसित शान्तिमा लैजान्छ भणबर तुइले आज लगै जाण्या भया हुने थियो। तर अब तेरा नजर है त्यो लुकिरहेछ, क्याकि तुमी इसा दिन आउने हुन् जब तेरा शत्रुले तेरा वल्तिर पल्तिर पर्खाल बनाइबर घेरा हाल्या हुन् रे सबतिरबाटै सहरलाई आक्रमण अद्या हुन्। तमनका शत्रुले तमनलाई पुरा रीतिले नाश अद्या हुन्। तमरा मान्सलाई सहरका जमिनमी माद्या हुन् रे एक ढुङ्गामी अर्को ढुङ्गा रन्या थिइन्, क्याकि तुइले त्यो समय पछ्याउन सकिनी जब परमेश्वरले तुलाई बचाउनै आया थ्या। तब उन मन्दिरको आँगनमी पुग्या रे किनबेच एद्दालाई यही क्षेत्रबाटै बाहिर निकालिदियो रे तिनीहरूलाई भन्यो, पवित्र शास्त्रमी लेखिरहेछ, मेरो मन्दिर अन्य जातिका मान्छेको निम्ति प्रार्थनाको घर भनिने हो, तमनले त यसलाई डाकुको अड्डा बनाइरहेछौ। उनले दिनदिनै मन्दिरमी शिक्षा दिन्थ्या, तर यहुदी मुख्य पुजारीन रे मोशाको कानुन सिकाउनेवालाले रे जनताका प्रमुख मान्छेले उनलाई माद्दालाई खोजन्थ्या। तिनीहरूले उनलाई माद्दे केही उपाय पाएनन्, क्याकि सब मान्छे उनीरा कुरडीमी मगन थ्या।